पर्यो बेलढुङ्गा हाम्रो स्वर्गाश्रम, घुम्नलाई झन् राम्रो डोली बाटेर, घुम्नलाई जानु है बाखोर काटेर, घुम्नलाई जानु है बाखोर काटेर। भकिम्लीमा आलु त उठ्ने सोचे जस्तो आम्दानी नहुने डोरी बाटेर, खान्छौ र मायाले आलु काटेर, खान्छौ र मायाले आलु काटेर। हाम्रो आलु कुहेर जाने कुया चामल किनेर के खाने डोरी बाटेर, खान्छौ र मायाले आलु काटेर, खान्छौ र मायाले आलु काटेर। जानु है सरहरू घुम्ती काटेर, जानु है सरहरू घुम्ती काटेर। हस्त।
आलु बाङ्गो फल्छ फापनी फल्छ, त्यही बेचेर सबैको घर चल्छ बेलै सलल। के भयो भयो यही बेलामा दाइ मायाको फोन आयो बेलै सलल। के भयो भयो यही बेलामा दाइ मायाको फोन आयो बेलै सलल।
गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करीमा।
के हो त नि अब? कोले कति घुम्टेकोले कति दिन पनि भइदिन्छ कालराती।
गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा।
Thank.
हाम्रो चाहिँ यस आइपिएम तालिम चाहिँ 18 हप्ता थियो। बेनी नगरपालिकाको सहयोगमा गरेको थियो। हाम्रो जुन समूह चाहिँ हाम्रो 25 जनाको समूह थियो, जुन समूहबाट प्र्याक्टिकली रूपमा हामीले आलु खेती लगाएका थियौँ, जुन चाहिँ के अरे विभिन्न जातका आलुहरूको सङ्कलन बिउ लिएर अनि हामीले लगाएका थियौँ, जसमा आइपिएममा धेरै कुराहरू सिकियो हामीले। आलुमा लाग्ने रोगहरूदेखि लिएर त्यसको लागि शत्रुजीव र मित्रजीव छुट्याउने र कुन विषादी प्रयोग गर्दा के हुन्छ, अनि साथै त्यसमा कसरी आलुलाई रोगबाट बचाउन सकिन्छ र उपचार विधि विभिन्न कुराहरू सिकियो र प्रशिक्षक क्षेत्र कटुवाल सरले सिकाउनु भएको थियो। आज 18 हप्ते तालिमको हामी अन्तिम दिनमा छौँ, जुनमा हामीले लगाएको आलु 2080 10 महिना 6 गते लगाएका थियौँ। त्यो आलु चाहिँ आज 2081 असार 16 गते हामीले त्यसलाई खनेर सङ्कलन गरेर अनि सबैजनाले बाँडियो र जसबाट हामीले जसरी आम्दानी हुनुपर्ने त्यो अनुसारको आम्दानी गर्न सकेन, किनकि हामीलाई मौसमले साथ दिएन। खडेरीको सिजनले गर्दा र समयमा पानी नपर्नुको कारणले गर्दा हामीले लगाएको जुन आम्दानी गर्ने उद्देश्य लगाएका थियौँ त्यस अनुसारको आम्दानी भएन।
आलु उत्पादन कम भयो।
आलु उत्पादन कम भयो।
ए अनि
अरू ठिकै छ, लगभग भयो 5-6 मुरीको हाराहारी उत्पादन भयो।
कति क्षेत्रफलमा लगाउनु भएको थियो?
हामीले लगभग 2 रोपनी जति थियो।
हस्, धन्यवाद।
Thank you.
चाहिँ अब गत साल चाहिँ अब अलि बढी नै थियो होइन, अब 8 रोपानी यहाँ हो। अहिले चाहिँ लगभग 70 जति भाटे पोहोर। अहिले चाहिँ अब अझै प्लस गरेको अब 13 रोपानी जति यहाँ फेरि 5 रोपानी प्लस गरिरहेको थियो। अहिले चाहिँ अब नफल्दा नि अब 70-80 मुरी चाहिँ हाराहारी आउँछ।
किन आलु कम फल्यो होला यसपालि?
अहिले चाहिँ यो खरेरीले गर्दाखेरि, अब केही खरेरीको कारणले गर्दा, मौसमको कारणले गर्दा अलि चाहिँ कम भएको हो भन्ने चाहिँ हामीलाई लागेको छ।
हस्, thank you.
यो हामीले चाहिँ ज्ञान केन्द्र म्याग्दीको सहयोगमा चाहिँ यो भुभुवे कृषि पशुपक्षी तथा जडीबुटी कृषक समूहले चाहिँ 70 रोपनीमा सम्झौता गरी यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ। र अहिले यो भुभुवेमा 70 रोपनी सम्झौता भए तापनि हामीले लगभग 120 रोपनी आलु चाहिँ लगाएका छौँ। र अहिले हामी यो वर्ष नै यो पुर्खादेखि नै यो हाम्रो भुभुके, थोत्नरी, मुसुङ भनेको आलु एरिया हुने नै क्षेत्र हो। र अहिले हामीलाई चाहिँ यो आलु गत साल राम्रो उत्पादन थियो भने अहिले चाहिँ यो खरिदी कारणले चाहिँ जति हामीले सोचेको थियौँ त्यति चाहिँ उत्पादन चाहिँ भएको छैन। र यसको बजारीकरण पनि राम्रै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ के छ यो आलुमा भन्ने क्रममा यो भुभुके थोत्नरी भनेको बिउको लागि पनि अत्यन्तै राम्रो हुने ठाउँ हो र यसलाई हामीले मूल बिउको उत्पादन गर्नु पनि सकिन्छ आलुलाई।
अनि तपाईँहरूले जग के अरे झाडी फाडेर पनि खेती गर्नुभएको छ?
हजुर, हामीले थोत्नरीमा चाहिँ अहिले सबै जग्गा त्यहाँ बाँझोपन बनेर यहाँ त विस्थापित भएर चाहिँ उहाँहरू चाहिँ बौर चितवनतिर बस्नुहुन्छ। त उहाँको जग्गा चाहिँ 18 रोपनी उहाँको लगायत अरूको गरेर 18 रोपनीमा हामी औँसिलोको झाङ थियो, खरको घाँस थियो, त्यसलाई चाहिँ हामीले सबै उक्काएर ट्र्याक्टर लगाएर मान्छे लगाएर हाम्रो समूह सबै लगाएर हामीले 18 रोपनीमा त्यहाँ थोत्नरीमा पनि काम गरेका छौँ। र हाम्रो चाहिँ यो समूह समूहगतमा अहिले चाहिँ काम गरेका छौँ भने यो भुभुवे कृषि समूह छ भने डोले मुसुङमा दुईवटा समूह छ, एउटा चाहिँ स्वर्ग आश्रम कृषक समूह र अर्को चाहिँ दोलखानी कृषक समूह छ। अब हामीले यो 3टा 4टा अनि तल चाहिँ बेलुङ्गा समूह छ, यसलाई चाहिँ हामी पकेट बनाउने चाहिँ लक्ष्यमा छ, आलु पकेट।
100-150 जना कृषकहरू आबद्ध हुनुहुन्छ सबैमा?
आबद्ध, एकदम आबद्ध छौँ हामी चाहिँ, त्यति आबद्ध छौँ।
Thank you.
धन्यवाद।